छोराहरूलाई, छोरीहरूलाई प्रभु येशू ख्रीष्टको नाममा सारा हृदयबाट आशिषमय भेट, ख्रिस्टीय अभिवादन, जय मसीह टक्राउँछु। फेरि पनि मेरो तर्फबाट पास्टर माइकल गुरुङ, दार्जिलिङ इन्डियाबाट सबलाई जय मसीह। प्रभुको नाउँको धन्यवाद होस्। अहिलेसम्म हामी आराधना, प्रशंसामा, एनाउन्समेन्टहरूमा बस्यौँ। प्रभुले हामीलाई अघिबाटै धेरै आशिष दिइसक्नु भएको छ। अब हामी परमप्रभु परमेश्वरको वचनलाई सुन्न गइरहेका छौँ। मैले बोलेको हजुरहरूले सुन्दै हुनुहुन्छ भने हात देखाइदिनुहोस् न। Thank you so much, thank you so much. प्रभु महान हुनुहुन्छ। प्रभुले हामीलाई अस्तिको सोमबारदेखि आजको सोमबारसम्म जाति कुशल राख्नुभयो। सायद यो 6-7 दिनमा तपाईँहरू कतिजनाले भनेको जस्तो जीवन बिताउनु सक्नु भएन होला, तरै पनि प्रभुले तपाईँलाई क्षमा दिनुभयो, दया गर्नुभयो र आज सोमबार उहाँको चरणमा आउने यति ठुलो अनुग्रह दिनुभएको छ। परमेश्वरको नामको धन्यवाद होस्। तर तपाईँहरू कतिजना सोचेको भन्दा सुन्दर जीवन बिताउनु भएको छ अनि आज सङ्गतिमा दीन र नम्र भएर आउनुभएको छ प्रभुको नयाँ आशिष पाउनलाई। अनि अवश्य मेरो प्रभु येशूले, तपाईँको प्रभु येशूले, हामी सबैको प्रभु येशू मसीहले हजुरहरूलाई, मलाई, हामीलाई आज फेरि पनि थप पनि आशीर्वाद दिँदै हुनुहुन्छ। बाइबलमा यसो भनेर लेखेको छ, मत्ती भन्ने किताब 6:33 ईश्वरको राज्यको खोजी गर अनि उहाँको धार्मिकताको पनि, तब ईश्वरले तिमीहरूलाई सबै कुरा थपिदिनुहुनेछ। आउन हामी ताली मारेर परमेश्वरको वचनको लागि धन्यवाद चढाउँ। प्रभु येशूले यो कुरो आफ्नो अनुयायीहरूलाई, चेलाहरूलाई भन्नुभएको थियो त्यस युगमा, तर अहिले चाहिँ उहाँको वचन तपाईँ र मेरो निम्ति हो। प्रभु भन्नुहुन्छ, ईश्वरको राज्य अनि ईश्वरको धार्मिकताको खोजी गर्नु। कैयौँचोटि हामीहरूले चालै नपाई आफ्नै राज्यको खोजी गर्छौँ अनि आफ्नै धार्मिकताको खोजी गर्छौँ, तर परमप्रभु यीशु मसीहले हामीलाई पवित्र प्रेम सल्लाह दिनुहुन्छ, तिमीहरूले आफ्नै धार्मिकता र आफ्नै राज्यको होइन, तिमीहरूले मेरो प्रेम धार्मिकताको खोजी गर अनि मेरो स्थायी रहने राज्यको खोजी गर, तब म तिमीहरूलाई सब थोक दिनेछु। हाम्रो प्रभु यीशु मसीह हामीलाई सब थोक दिने प्रभु हुनुहुन्छ। उहाँले हामीलाई पापको माफ मात्र होइन, उहाँले हामीलाई चङ्गाई मात्र होइन, तर हामीलाई चाहिने अन्य विभिन्न कुराहरू पनि अवश्य दिनुहुनेछ। मेरो प्रियहरू, हाम्रो परमेश्वरले हामीलाई यति धेरै माया गर्नुहुन्छ, हामीलाई सब थोक दिन चाहनुहुन्छ। सब थोक भनेको सब थोक नै हो, सब थोक भनेको सब थोक हो। तपाईँहरूले जीवनमा चोट पाउनु भएको छ भने निको पार्न चाहनुहुन्छ, परमेश्वरले निको पारिदिनुहुन्छ। तपाईँलाई खानु, लाउनु, बस्नु, उठ्नु, सुत्नु, कुद्नु, यी कुराहरूको अभावमा हुनुहुन्छ भने पनि हिम्मत तान्नुहोस्। तपाईँ र मैले जब ईश्वरको राज्य र धार्मिकताको खोजी गर्छौँ भने हामीलाई उहाँले खानु, लाउनु, बस्नु, उठ्नु, सुत्नु, कुद्नु, whatever may be, everything God will give us. सबले ताली मारेर भनौँ न आमेन। साँच्ची नै भनेको, तपाईँहरू कतिजना निराश हुनुहुन्छ, प्रभुले तपाईँलाई निराशामा आशा अहिले नै दिनुहुन्छ। तपाईँहरू कतिजना दुखित हुनुहुन्छ, आँखाको एक निमेषमा प्रभुले तपाईँलाई सुख दिन सक्नुहुन्छ। प्रभु येशू मसीह अचम्मको काम गर्ने प्रभु हुनुहुन्छ। तपाईँहरूलाई थाहा छ, यूहन्ना भन्ने किताब 2 अध्यायमा नि यस्तो मजाको कुरा छ कि प्रभु यीशु मसीहलाई चाहिँ नि सेवाकाईमा होइन विवाहमा पो बोलाउनु भएको छ त। सबले ताली मारेर भनौँ न आमेन। हाम्रो प्रभु यीशु मसीह कति महान हुनुहुन्छ। प्रभु यीशु मसीह संसारमा हुनुभएको बेला प्रभु यीशु ख्रीष्टलाई नि विवाहमा पनि बोलाउनुहुन्थ्यो। हाम्रो प्रभु सामाजिक कार्यमा पनि सहभागी हुनुहुन्थ्यो। आजकल क्रिस्चियनहरू कैयौँचोटि सामाजिक कार्यमा सहभागी हुनु चाहिँ त्यति महान सम्झिँदैन। खालि क्रिस्चियनहरू कुनै के सेवा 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 भन्छ, त्यो नराम्रो होइन। तर प्रभुले हामीलाई सेवाकाई सँगसँगै सामाजिक कार्यहरूमा पनि जाने मौका दिनुहुन्छ। अनि यूहन्ना भन्ने किताब 2 अध्यायमा एउटा भाइ र बहिनीको विवाह थियो अरे। One brother and sister, they had marriage, wedding.
एउटा भाइ र बहिनीको विवाहको दिन थियो अरे। अनि कति राम्रो कुरो यूहन्ना भन्ने किताब 2 अध्यायमा त्यो विवाहको भाइ बहिनीले, त्यो विवाहको परिवारले हाम्रो प्रभु यीशु ख्रीष्टलाई पनि निम्तो दिएको थिएछ। अनि हाम्रो नेपालीमा दुई प्रकारको निम्तो हुन्छ, एउटा चाहिँ निम्तो, एउटा चाहिँ चुला निम्तो। चुला निम्तोमा चाहिँ एकदम नजिककोलाई बोलाउँछ है ल। चुला निम्तोमा बोलायो भने चाहिँ घरको परिवारै जानुपर्छ, अलिक छिट्टो, अनि गएर कामहरू सघाउनुपर्छ। सबले ताली मारेर भनौँ न आमेन, हालेलुया। खै त ताली मार्नु भएको? ए तपाईँहरू त गुड। अनि चुला निम्तोमा चाहिँ प्राय प्राय परिवारै जानुपर्छ, अनि अलिक छिट्टो जानुपर्छ। अनि चुला निम्तो पाउनेहरूले चाहिँ चुलामै गएर सघाउनुपर्छ। अनि एउटा चाहिँ निम्तो हुन्छ, त्यो निम्तो पाउनेहरू चाहिँ चुलामै जानु पर्दैन, यसो गएर प्रोग्राम हलमा गएर बसेर हेर्ने र खाने उनीहरूको हुन्छ। तर चुला निम्तो पाउनेहरूले चाहिँ गएर सघाउनु पर्थ्यो। अनि हाम्रो प्रभु यीशु ख्रीष्टलाई चाहिँ त्यो विवाह परिवारले चाहिँ चुला निम्तो दिएको थियो। कसरी भनौँ, प्रभु अनि चेलाहरू जम्मै गएको थियो भनेको छ। सबले ताली मारेर भनौँ आमेन। अनि प्रभु र चेलाहरू जम्मैजना त्यो विवाहमा गएको थियो। हाम्रो प्रभु यीशु ख्रीष्ट हाम्रो जीवनको दुःखमा मात्र होइन, हाम्रो जीवनको सुखको पलहरूमा पनि हाम्रो साथमा बन्न चाहनुहुन्छ। हाम्रो प्रभु येशू ख्रीष्ट हाम्रो जीवनको सुखमा मात्र होइन, दुःखमा पनि आउन चाहनुहुन्छ। अनि अर्को कुरो म तपाईँलाई भन्छु, यूहन्ना भन्ने किताब अहिले चाहिँ दुईवटा भने ल, प्रभु विवाहमा प्रभुलाई सुखको ठाउँमा प्रभुलाई बोलाएको थियो, प्रभु त्यहाँ जानुभयो। अनि प्रभु यीशु मसीहलाई सुखको ठाउँमा मात्र होइन, दुःखको ठाउँमा पनि बोलाएको हामी पाउँछौँ। त्यो चाहिँ कहाँनिर छ भनेर तपाईँको मनमा प्रश्न उठ्छ भने त्यो चाहिँ यूहन्ना रचित सुसमाचार 11 अध्यायमा, त्यहाँ चाहिँ लाजरस मरेको थियो, त्यहाँ पनि प्रभुलाई बोलाएको थियो। सबले ताली मारेर भनौँ न आमेन। अनि बाइबलमा हामी देख्छौँ त्यो लाजरस मरेको ठाउँमा पनि प्रभु जानुभयो, प्रभु यीशु मसीह विवाहको ठाउँमा पनि जानुहुन्थ्यो, अनि मरेको घरमा पनि जानुहुन्थ्यो। अहिले म तपाईँहरूसँग बात मार्दैछु होइन, भोलि म हाम्रो चर्चको ब्रान्च चर्चमा जानुपर्छ भोलि। त्यहाँ एउटा बुढो दाई बित्नुभयो आज बिहान 3 बजी, अनि निम्तो छ मलाई, अनि म जानुपर्छ भोलि। अनि अन्तिम संस्कार हुन्छ नि, अन्तिम देह संस्कार। अनि मैले चर्चकोहरूलाई खबर गरेको छु, ल है सबैजना 11 बजीभित्रमा त्यहाँ भेला हुनुपर्छ। अनि क्रिस्चियनहरू सुखको ठाउँमा मात्र होइन, दुःखको ठाउँमा पनि जानुपर्छ। अनि दुःखको ठाउँमा मात्र होइन, सुखको ठाउँमा पनि जानुपर्छ। चर्चमा जाइरहनु ठुलो कुरा हो, तर सुख पाएको दुःख पाएको ठाउँहरूमा जानु चाहिँ हाम्रो जीवनको साँचो सेवकाई हो। अनि प्रभु यीशु मसीह त्यो विवाहको घरमा जानुभयो, अनि मरौ घरमा पनि जानुभयो, तर दुईटै ठाउँमा प्रभुले अचम्मको काम गर्नुभयो। सबले ताली मारेर भनौँ न आमेन। अनि यो यूहन्ना रचित सुसमाचार 2 अध्यायमा हामी देख्छौँ त्यो विवाह भइरहेको थियो अरे कि, अन्तखेरि 6 घेम्पा उहिलेको ठुलो ठुलो घेम्पामा चाहिँ विवाहमा बाँड्ने चाहिँ दाखमत थियो। यसो खाँदाखेरि नि मात्ने हुन्छ नि। म तपाईँलाई भन्छु, पुरानो नियममा चाहिँ बिहा बटुलमा यो मात्ने पनि खान्थ्यो, खान्थ्यो ल खान्थ्यो। अनि तपाईँ र मलाई चाहिँ प्रश्न उठ्छ, हामी क्रिस्चियनले चाहिँ मात्ने कुरो खानुहुन्छ कि हुँदैन भने, हामी त खानु हुँदैन। हामी यहाँ मात्ने कुरो नखाँदा त मातेको जस्तै हुन्छ। अघि हामीहरूले जाँड रक्सी खैनी मेडी रम ब्रान्डी हुस्की खाँदैन र त क्रिस्चियनहरूको बेहोराहरू मातेको मातेको जस्तो हुन्छ है। झन् त्यस्तो खायो भने त कस्तो हुन्छ होला। यसकारण बाइबलमा लेखेको छ, तिमीहरू दाखमतले नमातिनु तर परमेश्वरको पवित्र आत्माले मातिनु भनेको छ। सबले ताली मारेर भनौँ न आमेन। हामीलाई परमेश्वरले नयाँ नियममा दाखमत नखानु भन्नुभएको छ है। अन्त तपाईँ र मेरो मनमा प्रश्न उठ्छ यसरी, अन्त प्रभु यीशु मसीह त्यो काना सहरको बिहामा जाँदा त केही कुरो गर्नुभएको थिएछ। त्यहाँ चाहिँ यस्तो कुरो छ, दाखमत बाँड्दा बाँड्दा चाहिँ मान्छे बेसी आएकोले गर्दाखेरि दाखमतै सकियो भनेको छ। प्रभु जानुभएको ठाउँमा त्यो विवाहको घरमा एकदम ज्यादा मान्छे आएको थियो। किन भनौँ, त्यो घर चाहिँ एकदम नै धनी थियो, फेमस थियो, राम्रो थियो। अब प्रभु यीशु मसीह र चेलाहरूलाई त बोलाएको थियो। प्रभु यीशु मसीह त त्यति बेलाको त भिआइपी होइन त, प्रभु यीशु मसीह त भिभिआइपी हो, भेरी भेरी इम्पोर्टेन्ट पर्सन। अर्को शब्दमा भनौँ भने उहाँ प्रेमको पुजारी हुनुहुन्थ्यो, उहाँ आशिषको राजा हुनुहुन्थ्यो, उहाँ नि त्यस बेलाको हिरोहरूको पनि हिरो हुनुहुन्थ्यो। सबले ताली मारेर भनौँ न आमेन। उहाँमा प्रेम, दया, कृपा, करुणाको शक्ति थियो। प्रभु जहाँ जानुहुन्थ्यो त्यहाँ आशिष हुन्थ्यो। यसकारण त्यो परिवारले प्रभु यीशु मसीहलाई निम्तो जो दिएको थियो त्यो परिवार पनि साधारण थिएन, असाधारण धेरै धनी थियो। अनि प्रभुलाई निम्तो दिँदा त्यहाँ यसो भनेर लेखेको छ, विवाह धुमधाम भइरहेको थियो अनि दाखमत त बाँड्दा बाँड्दै सक्यो रे। आम्मामामाम, कति धेरै मान्छे आएको हो कि। मेरो प्रियहरू, जहाँनिर प्रभु हुनुहुन्छ त्यहाँ अचम्मको कुराहरू हुन्छ। अन्त यसो भनेर लेखेको छ, दाखमत त बाँड्दा बाँड्दा सक्यो रे, सक्यो रे। यो संसार त्यस्तै हुन्छ, खुसियालीहरू बाँड्दा बाँड्दै सक्छ है ल। त्यहाँ दाखमत खाइरहेको थियो, मान्छेहरू खुसी भइरहेको थियो, तर दाखमतै सकेछ। हाम्रो जिन्दगी कैयौँचोटि ठिक त्यस्तै हुन्छ। प्रभुलाई निम्तो दिइरहेको बेलामा पनि जिन्दगीको खुसियालीहरू चालै नपाई सक्छ। बुझ्नु हुँदैछ? कसले बुझ्दै हुनुहुन्छ? हात देखाउनुहोस् त। गुड। त्यो घरमा प्रभुलाई निम्तो दिएको थियो, मान्छेहरू दाखमत पिएर खुसी भइरहेको थियो, तर खुसी हुँदा हुँदै दाखमत सकियो भनेर बाइबलमा लेखेको छ। यूहन्ना रचित सुसमाचार 2 अध्याय पढ्नुहोस्। यो संसारमा ठिक त्यस्तै हुन्छ। हामीले चाहेको सोचेको कुराहरू हामीले पाउँदा पाउँदै हाम्रो खुसियालीहरू चाँडै नपाई सक्छ। त्यो विवाहमा जसरी दाखमत सकिने त्यसरी नै हाम्रो जीवनको खुसियालीहरू सक्छ। तर कस्तो अचम्मको कुरा छ, के चम्म भन्यो भने तपाईँहरूले अचम्म भन्नुहोस् ल, के चम्म? गुड, भेरी गुड। तपाईँहरू कस्तो राम्रो हुनुहुन्छ। म फेरि के चम्म भन्छु कि तपाईँहरूले अचम्म भन्नुहोस् ल, के चम्म?
अचम्म।
Good, very very good, very very good. प्रभु जहाँ जानुहुन्छ त्यहाँ अचम्मको कुराहरू हुन्छ। सबले ताली मारेर भन्नु न आमेन। दाखमत सकियो। अनि जब दाखमत सकियो, उनीहरूको घरमा सकेको दाखमतको कुरा त्यो घर परिवारले लुकाएर राखेन। They didn't keep hiding. जब त्यहाँ 6वटा ठुलो ठुलो घेम्पामा भएको दाखमत सके नि, त्यहाँकोहरूले नि सकेको कुराहरू सकेको छैन भनेर लुकाएर राखेन। जब दाखमत सकियो, त्यो घरको परिवार सबै मिलेर उनीहरूको आफन्त प्रभु यीशु मसीहको आमा मरियमलाई खबर गरिदियो, ला मान्छेहरू त आएको आएकै छ तर दाखमत छैन। मान्छेहरू त आएको आएकै छ तर दाखमत छैन। ला अब हामीलाई लाज हुन्छ, के गरौँ कसो गरौँ भनेर नि त्यो घरमा समस्या आएपछि मरियमले त्यो घरको समस्या बुझेपछि सुटुक्कै, म भन्छु ल के टुक्कै भन्छु, तपाईँले सुटुक्कै भन्नुहोस् ल, के टुक्कै सुटुक्कै।
सुटुक्कै।
Good good, very good. उनीहरूले प्रभु यीशु मसीहको आमालाई भन्दछ दाखमत छैन, सकियो। अनि उनीहरूले सकेको कुरा चाहिँ सुटुक्कै मरियमलाई भनेपछि मरियमले चाहिँ आफ्नो छोरा प्रभु येशू ख्रीष्टलाई भन्नुहुन्छ यसरी, उनीहरूको दाखमत सकेछ भनेको छ। यहाँ कति राम्रो कुरा छ, म हजुरहरूलाई भन्छु ल, त्यो 6वटा घेम्पाको दाखमत सकेको जस्तै कैयौँचोटि हाम्रो जिन्दगीको खुसियालीहरू सकेर जान्छ, हाम्रो जीवनको आनन्दहरू सकेर जान्छ, हाम्रो जीवनको आशाहरू सकेर जान्छ, हाम्रो जीवनको दर्शनहरू सकेर जान्छ, हाम्रो जीवनमा जिउने चाहनाहरू सकेर जान्छ, हाम्रो जीवनमा भएको कैयौँ कुराहरू सक्छ। तर त्यो घर परिवारले नि सकेको कुरो नि लुकाएर नसकेको जस्तो एक्टिङ गरेन। अहिले हामी क्रिस्चियनहरूले अशान्ति भएर पनि शान्तिको एक्टिङ गर्छ, बिमार भएर पनि बिमार नभएको एक्टिङ गर्छ नि। तर त्यो परिवारले त्यसो गरेन। जे थियो त्यही कुरो उनीहरूले प्रभु यीशु ख्रीष्टलाई भनिदिएको छ, दाखमत सक्यो भनेर। मेरो प्रियहरू, आजको सङ्गतिमा हजुरहरू आउनुभएको छ, तपाईँको मनमा जे कुरो सकेको छ नलुकाउनुहोस् ल।
तपाईँले प्रभुलाई भन्नुहोस्, प्रभु चाहँदा चाहँदै धेरै कुराहरू प्रभु मेरो जीवनबाट होस् भनेर सोच्दा सोच्दा सकेर गयो। जे छ त्यही कुरो भन्नुहोस्। त्यो घर परिवारमा जे कुरो घटेको थियो, दाखमत सकेको थियो, जे थियो त्यही कुरो प्रभुलाई भनिदिएको छ। आजको सङ्गतिमा हामी जो जति आएका छौँ, हामीले यहाँबाट सुन्दर पाठ सिक्यौँ। जीवनमा जे भएको छ प्रभुदेखि नलुकाऊ, जे छ त्यही प्रभुलाई भन्नुपर्छ। भुल भयो भने भुल भयो नि प्रभु भन्नुहोस्। प्रभु मैले त राम्रै सोचेको थिएँ, बाङ्गै भएछ, मलाई माफ गर्नुहोस्। आफ्नो भुलहरू कहिले पनि लुकाउनु हुँदैन। जिन्दगीमा घटेका घटनाहरू कति दिन लुकाउनु होस्। आज प्रभुलाई तपाईँले मन खोलेर भन्नुहोस्, प्रभु म केही पनि लुकाउँदिनँ, मेरो जिन्दगीमा धेरै कुराहरू सकेर गएको छ, मेरो आत्मिक जिन्दगीका अनुभवहरू सकियो, प्रार्थनाको जीवनहरू पनि सक्दैछ, मेरो उपवासहरू पनि भनेको जस्तो छैन, सेवा सङ्गतिमा पनि भनेको जस्तो गएको छुइनँ, बिहान बेलुका घुँडा टेकेर प्रार्थना गर्थे, आजभोलि म त्यति छुइनँ, पहिलाको जस्तो छुइनँ, कता कता चालै नपाई प्रभु, मेरो जिन्दगीको कैयौँ खुसियाली र शान्तिहरू चालै नपाई सकिसकेछ। प्रभुलाई तपाईँले सुटुक्कै भन्न सक्नुहुन्छ। अनि त्यो घरको दाखमा जो सकेको थियो नि विवाहमा, उनीहरूले प्रभु येशू ख्रीष्टलाई भन्दछ, सकियो, अब के गर्नु? आज हामी सङ्गतिमा आएका छौँ, हामीले पनि प्रभुलाई भन्नुपर्छ जे भएको छ त्यो कुरो। अनि मरियम प्रभुको आमाले जब प्रभु यीशु मसीहलाई भनिन्, यिनीहरूकोमा त दाख मात्रै सकेछ भन्दा नि प्रभु यीशु ख्रीष्टले नि के भन्नुभएको छ आफ्नो आमालाई भनौँ, नारी I don't have time पो भन्नुभएको छ त प्रभु यीशु मसीहले। आमालाई पनि आमा पनि भन्नु भएन, त्यो पब्लिकमा नि आमा आमा भन्नु भएन, पब्लिकमा नि नारी, लेडी। प्रभु यीशु मसीह is very strict है इन डिसिप्लिन। पब्लिकमा हाम्रोहरूले कि मेरो बाबु, मेरो छोरा, मेरो श्रीमती, मेरो श्रीमान, ल्याप्पै ट्याप्पै छ्याप्पै पब्लिकमा पनि गर्छ नि अघि। हाम्रो प्रभु यीशु मसीहले त्यसो गर्नु भएन। तपाईँलाई थाहा छ आजकल पनि कति पास्टर्सहरूले, पास्टरनीहरूले बुढा नभएको जस्तो, बुढी नभएको जस्तो पब्लिकमा पनि ल्याप्पै ट्याप्पै अङ्गाला मारेर आमामा धुम तमासा गर्छ नि अघि। उसको बुढालाई कसले लान्ला जस्तो, उसको बुढीलाई कसले नै छुन्ला जस्तो क्या त पब्लिकमा गर्छ नि। तर हाम्रो प्रभु यीशु मसीह त्यस्तो हुनुहुन्न थियो। प्रभु यीशुले त आमालाई पनि नि, आफ्नो आमालाई पनि नारी भन्नुहुन्थ्यो। वाह, भेरी स्ट्रिक्ट हो कि? को कोलाई मजा लाग्दैछ? हात देखाउनुहोस् त, हात देखाउनुहोस् न। गुड, तपाईँहरू कति राम्रो। तपाईँले अहिले केही कुरा बुझ्दै हुनुहुन्छ भने नि तपाईँले छुटकारा पाउँदै हुनुहुन्छ। जब हामी कुरा बुझ्छौँ हामीले छुटकारा पाउँछौँ। हामीले घरमा कस्तो व्यवहार गर्नुपर्ने, साथीहरूको बिचमा कस्तो व्यवहार गर्नुपर्ने, पब्लिकमा कस्तो व्यवहार गर्नुपर्ने, हरेक कुराको सिमाना हुन्छ। सबले ताली मारेर भनौँ न आमेन, हालेलुया, प्रभुको नाउँको धन्यवाद होस्। अनि प्रभु यीशु मसीहलाई जब भन्दा चाहिँ यिनीहरूको त दाखमत सकियो अरे भन्ने बित्तिकै प्रभु यीशु मसीहले आमाको कुरा सुनेर ए हो, लु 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 म बनाइदिइहाल्छु, प्रभुले त्यसो भन्नु भएन। प्रभुले पब्लिकमा डिसिप्लिन मेन्टेन गर्नुहुन्थ्यो। प्रभु यीशु मसीहले आमालाई भन्छ, नारी, I don't have time, I am very busy. प्रभुले भन्नुभयो, नारी मेरो टाइम छैन, तपाईँ मेरो आमा हुनुहुन्छ तर I have no time, म बिजी छु अरूसँग बातचित गर्नु। मेरो प्रियहरू, कहिले कहिले प्रभुले बुझ्नुहुन्छ हाम्रो कुराहरू, कहिले कहिले उहाँले हाम्रो प्रार्थना सुन्नुहुन्छ, बुझ्नुहुन्छ, तर प्रभुले कहिले कहिले टाइम छैन भन्नुहुन्छ। टाइम छैन, तिमीलाई मैले हेल्प गर्ने मेरो टाइम छैन पो भन्नुहुन्छ त। प्रभुले किन त्यसो भन्नुभएको थाहा छ? प्रभुले कहिले कहिले हामीलाई पर्खिनु सिकाउनुहुन्छ। सबले ताली मारेर भन्नुभयो आमेन, हालेलुया, प्रभुको नाउँको धन्यवाद होस्। प्रभुले हामीलाई पर्खिने मौका दिनुहुन्छ। प्रभुले आमालाई भन्यो, नारी I don't have time. तर आमा मरियम कति दीन र नम्र you know. मैले 10 महिना कोखामा राखेर जन्माएको छोरो पब्लिकको सामने मलाई टाइम छैन भन्छ भनेर आमाले गाली गर्नु भएन। कैयौँचोटि हामी बाउहरूले आमाहरूले साह्रै ज्यादा अधिकार पायो भनेर पब्लिकको सामने नानीहरूलाई हामी कराउँछौँ। मेरो प्रियहरू, नानीहरूलाई कराउनु नराम्रो होइन, तर घरमा पब्लिकमा होइन। कि कसो भन्छ? हजुर भन्नुहोस् ल, कि कसो? हजुर भन्नुहोस्। Very good. Then बाइबलमा हामी देख्छौँ मरियम चाहिँ यति दीन र नम्र थिए। मरियमले त्यहाँको नोकरहरूलाई भन्छ, तरै पनि उहाँले येशू ख्रीष्टले तिमीहरूलाई केही काम दिनुभयो भने तिमीहरूले गर्नु है भनेर बरु उल्टा मरियम नम्र भएर त्यहाँको नोकर चाकरहरूलाई सिकाउँछिन् क्या त, उहाँले काम दियो भने चाहिँ तिमीहरूले गर्नु ल भने। कस्तो नम्र नि मरियम, हगि? आजको मण्डलीहरू पनि मरियम जस्तै दीन र नम्र हुनुपर्छ। अरूको दुःख प्रभुलाई भनिदिने मात्रै होइन, तर आफ्नै छोरोले नारी मेरो समय छैन भन्दा मरियम कति नम्र भई है। प्रभुले कहिले कहिले हामीले के सोचेको हुन्छौँ, प्रभुले अर्कै वचन भन्नुहुन्छ। हामी त्यति बेला नम्र हुनु भुल्नु हुँदैन। हामीले चाहेको कुराहरू प्रभुले सधैँ गरिदिनुहुन्न, तर प्रभुले उहाँले चाहेको कुरा जो हुन्छ हामीले चाहेको भन्दा सुन्दर त्यो हाम्रो जीवनमा उहाँले गर्न चाहनुहुन्छ। अनि मरियम दीन र नम्र भएर आफ्नो त्यहाँको नोकर चाकरलाई भन्छ, उहाँले येशूले तिमीहरूलाई केही काम दियो भने चाहिँ गर्नु है भनेर उल्टा मरियमले सिकायो क्या त। मरियमले भनेको कुरा प्रभु यीशु मसीहले सुन्नुभयो, बुझ्नुभयो, तर त्यति नै बेला उत्तर त दिनुभएको थिएन। तर मरियमको कस्तो कोमल हृदय, त्यहाँको नोकर चाकरलाई भन्दछ यसरी, उहाँले केही काम दियो भने गर्नु ल। आज मण्डलीहरू मरियम जस्तो हुनुपर्छ, दीन र नम्र, अनि प्रभुले भनेको कुरा मान्नु है भनेर अरूलाई सिकाउने हुनुपर्छ। सबले ताली मारेर भन्नु आमेन। अनि तपाईँलाई थाहा छ, प्रभुले अघि भन्नुभएको थियो मेरो टाइमै छैन भन्नुभएको थियो कि एकछिनमा त प्रभुले एकैछिनमा टाइम निकालेर आउनु पो भएछ। सबले ताली मारेर भन्नु आमेन, हालेलुया। अघि त प्रभुले भन्नुहुँदै थियो केही मिनट पहिला होइन, मेरो टाइम छैन, I don't have time. तर प्रभु कति दयालु, कृपालु, करुणाले भरेको, एकैछिनमा प्रभुले नि टाइम निकाल्नुभयो। मेरो प्रियहरू हो, हामी दीन र नम्र भयौँ भने प्रभुले हाम्रो निम्ति टाइम निकालेर हामीलाई सहायता गर्नुहुन्छ। हामी दीन र नम्र भयौँ भने नि टाइम छैन भने पनि प्रभुले टाइम पनि सृष्टि गर्न सक्नुहुन्छ तपाईँको निम्ति, तपाईँलाई सम्हाल्नु, तपाईँलाई बचाउनुको निम्ति। सबले भन्नु हालेलुया, प्रभुको नाउँको धन्यवाद। अनि प्रभुले एकैछिनमा टाइम पाउनुभयो होइन, प्रभुले टाइम बनाउनु भयो। आज तपाईँहरू कतिजना सङ्गतिमा आउनुभएको छ, तपाईँको जिन्दगीको टाइम सक्दै गएको छ भने पनि प्रभुले तपाईँको निम्ति जिउने टाइम सृष्टि गरिदिन सक्नुहुन्छ। आजको सङ्गतिमा आउनुहुने कतिजनाको आयु घटेको थियो भने आज हजुर सङ्गतिमा आउनुभएको कारण परमप्रभु यीशु मसीह भन्नुहुन्छ, मेरो छोरी, मेरो छोरा, तिम्रो समय सक्दै गएको थियो, तर आज सङ्गतिमा आएको कारण मैले तिम्रो जीवनमा टाइम सृष्टि गरिदिएको छु, तिम्रो आयुलाई मैले लम्बा तुलाइदिएको छु। सबले ताली मारेर भन्नु आमेन। अनि प्रभुले एकैछिनमा टाइम निकाल्नुभयो होइन, उहाँले टाइम सृष्टि गर्नुभयो। अनि प्रभु आएर नि त्यहाँको मान्छेहरूलाई सोध्नुभयो नि, त्यो खाली घेम्पाहरू पानीले भरिदेऊ भन्नुभयो। त्यो खाली घेम्पाहरू पानीले भरिदेऊ भन्नुभएको जस्तै आजको सङ्गतिमा हामी जो जति आएका छौँ, हामीहरूको मन खाली खाली भएको छ भने, शान्तिको गाग्रोमा शान्ति सकिसकेको छ भने, आशाको गाग्रोमा आशाहरू घट्दै गएको छ भने, विश्वासको गाग्रोमा विश्वासको पानी घट्दै गएको छ भने, प्रभुले त्यति बेला जसरी भन्नुभयो त्यो गाग्रोहरूलाई फेरि पानीले भरिदेऊ। आज प्रभुले हामीलाई भन्दै हुनुहुन्छ, उहाँको वचनको पानीले उहाँको मान्छेहरूले नि त्यो खाली खाली छवटा घ्याम्पा सबै पानीले भरिदियो भनेको छ। आजको सङ्गतिमा हामीले हाम्रो मनको घ्याम्पाहरू जो खाली खाली छ भने पनि प्रभुको वचन र पवित्र आत्माको पानीले हामीले भरेको परमेश्वर मन पराउनुहुन्छ। अनि त्यस बेला प्रभु आइकन घ्याम्पा घ्याम्पाको टाउकोमा छुएर प्रभुले प्रार्थना गर्नुभयो भनेर लेखेको छैन। प्रभुले भन्नुभयो त्यो घ्याम्पाहरूमध्ये एउटा घ्याम्पाबाट चाहिँ एक गिलास पानी उगाएर चाहिँ त्यहाँको ठुलो मान्छेलाई चाख्न देऊ है भन्दा मानिसहरूले एक गिलास पानी उगाएर जब मुखियालाई चाख्नु दियो नि, त्यो पानी त नि दाखमत पो भएछ। सबले ताली मारेर भनौँ न आमेन, हालेलुया। त्यो पानी त दाखमत भएछ।
हाम्रो प्रभुले जब तपाईँलाई मलाई हामीलाई छुनुहुन्छ नि, आँखाको एक निमेषमा उहाँले हामीलाई चेन्ज गर्न सक्नुहुन्छ। प्रभुले त्यो पानीलाई आँखाको एक निमेषमा दाखमत बनाइदिनु भयो। आज तपाईँहरूको जिन्दगीमा कतिजनाको जीवनमा यस्तो दुःखै दुःख छ, कष्टै कष्ट छ, समस्यै समस्या छ, यो समस्या त कहिले पनि हट्दैन होला, म कसरी जिउनु भन्ने त्यस्तो आपद विपदको अवस्थामा हुनुहुन्छ भने पनि यो तपाईँको निम्ति आशीर्वादको समय हो। तपाईँ स्थिर रहनुहोस्, केवल विश्वास गर्नुहोस्। आँखाको एक निमेषमा प्रभुले तपाईँको परिस्थितिलाई आशिषमा बदलाउँदै हुनुहुन्छ। सबले ताली मारेर भन्नु आमेन। आज तपाईँहरूमध्ये कसै कसैलाई प्रभुले वचनको हातले छुँदै हुनुहुन्छ है। ल, तपाईँहरूमध्ये कसै कसैलाई उहाँले वचनको हातले छुएर निको पार्दै हुनुहुन्छ, चङ्गाइ दिँदै हुनुहुन्छ। प्रभुलाई अचम्मको काम गर्नुको लागि नि समय चाहिँदैन। अघि प्रभुले भन्नुभएको थियो नि, मेरो समय छैन भन्नुहुँदै थियो नि अघि। अनि समय नहुँदाखेरि पनि प्रभुले अचम्मको काम गर्नुभएको जस्तै तपाईँको जीवनमा प्रभुले आँखाको एक झिम्काइमा परिवर्तन र नयाँ खुसियाली दिन सक्नुहुन्छ। हाम्रो प्रभु आश्चर्य कर्म गर्नुहुने प्रभु हुनुहुन्छ। अहिले तपाईँहरूमध्ये कतिजना आशाहीन अवस्थामा हुनुहुन्छ? तपाईँहरू कतिजना यस्तो अवस्थामा हुनुहुन्छ, मेरो जिन्दगी त खै के गर्नु, मेरो जिन्दगी त मैले चिताएको केही पनि पुगेन भन्ने अवस्थामा हुनुहुन्छ। प्रभुले तपाईँलाई छुँदै हुनुहुन्छ। तपाईँलाई प्रभुले यति धेरै दया गर्नुभएको छ, आँखाको एक निमेषमा तपाईँको परिस्थितिलाई प्रभुले उहाँको आशिषमा बदलाउँदै हुनुहुन्छ। तपाईँलाई प्रभुको यो सल्लाह छ, स्थिर रहनुहोस्। तपाईँलाई हल्लाउने धेरै समस्याको आँधी बतासले तपाईँलाई किनै नहल्लाएको होस्, यस्तो जटिल परिस्थितिमा पनि मनभित्रबाट येशू भन्न नभुल्नुहोस्। ल, प्रभु भन्नु नभुल्नुहोस्। प्रभु साह्रै आँधी तुफान आयो तर म तपाईँदेखि टाढिँदिनँ भन्न नभुल्नुहोस्। तपाईँलाई अहिले तपाईँको व्यक्तिगत जीवनमा जस्तै सङ्कष्ट किन नहोस्, प्रभुलाई सम्झिरहनु नभुल्नुहोस्। प्रभुले आँखाको एक निमेषमा तपाईँको परिस्थितिलाई बदलाउँदै हुनुहुन्छ। अनि प्रभुले तपाईँको जीवनमा तपाईँले सोचेको भन्दा ज्यादा खुसी, आनन्द र सफलताहरू दिँदै हुनुहुन्छ। सबले ताली मारेर भनौँ आमेन। क्रिस्चियन जीवन सङ्घर्ष गरेर अन्तमा विजय पाउने जीवन हो। तपाईँहरू कतिजनाले सोच्दै हुनुहुन्छ होला, मेरो त विश्वासको तार पनि चुडिन लाग्यो, आशाको तार पनि चुडिन लाग्यो, मैले चाहेका कुराहरूको अनमोल आशिषका तारहरू पनि चुडिन लाग्यो। नो, प्रभु भन्नुहुन्छ, मेरो छोरी, मेरो छोरा, तिम्रो तारलाई, विश्वासको तारलाई, आशाको तारलाई, प्रेमको तारलाई, तिम्रो सपनाको तारलाई म चुडिन दिँदिनँ। बाइबलमा लेखेको छ, प्रभुले भन्नुभएको छ, म मर्न लागेको बत्तीलाई निभाउन आएको होइन, भाँचिन लागेको लट्ठीलाई भाँच्न आएको होइन। मेरो प्रियहरू, तपाईँको पक्षमा प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। प्रभु येशू मसीह त्यो विवाहको घरमा जानुभयो अनि विवाह चाहिँ यस्तो भन्छ, केटाहरूको लागि चाहिँ सबैभन्दा इज्जतको दिन अरे विवाह, अनि केटीहरूको निम्ति चाहिँ सबैभन्दा खुसियालीको दिन अरे विवाह। तर त्यस्तो विवाहको दिनमा उनीहरू लाजमा पर्न लागेको थियो, दाखमत सकेको कारणले गर्दा अब उनीहरू अपमानित हुन गएको थियो। तर ठिक त्यही टाइममा प्रभु येशू मसीह उनीहरूको निम्ति खडा हुनुभयो। प्रभु उनीहरूलाई सम्हाल्न, उनीहरूलाई बेइज्जतबाट बचाउन र इज्जतको कारण बनाउन प्रभु खडा हुनुभएको जस्तै आज हजुरहरू जति सङ्गतिमा आउनुभएको छ, तपाईँको निम्ति प्रभु खडा हुनुभएको छ। तपाईँहरू कसैले पनि हिम्मत हारेको प्रभु चाहनुहुन्न। प्रभु चाहनुहुन्छ आँखाको एक निमेषमा तपाईँको जीवनको परिस्थितिलाई उहाँको आशिषमा परिणत गरिदिन। Don't give up your hope. हजुरहरू कसैले पनि आशा नमान्नुहोस्। तपाईँको सफलता टाढो छैन। प्रभु भन्नुहुन्छ, तपाईँको सफलता तपाईँले विश्वास गर्नुभएको प्रभुको हातमा छ अनि प्रभुको हात तपाईँको शिरमा यसघडी पनि वचनको रूपमा परिरहेको छ। सबले ताली मारेर भन्नु आमेन। Don't give up your hope. प्रभु येशू मसीहले भन्नुभएको छ यूहन्ना 16:33 मा, यो दुनियाँमा, यो संसारमा तिमीलाई दुःख, कष्ट, समस्या हुन्छ, तर तिमीले हिम्मत नहार, किनभने मैले तिम्रो दुःख, कष्ट, समस्यालाई अघिबाटै जितिदिइसकेको छु। अनि प्रभुले जित्नुभएको जित यो तपाईँको, प्रभुले आँखाको एक निमेषमा तपाईँको निम्ति अचम्मको काम गर्न सक्नुहुन्छ। जसरी उहाँले आँखाको एक निमेषमा त्यस बेला पानीलाई दाखमतमा परिणत गरिदिनु भयो। मेरो प्रियहरू, यसगरी पनि प्रभुले तपाईँको निम्ति अचम्मको काम गरिदिइरहनु भएको छ। प्रभु चाहनुहुन्छ तपाईँले प्रभुमा विश्वाससँगै भरोसा गर्नुभएको। जब तपाईँले प्रभुमा विश्वाससँगै भरोसा गर्नुहुन्छ नि, तपाईँले सोच्नुहुन्छ होला, मैले 4 घन्टा प्रार्थना गरेँ भने प्रभुले उत्तर दिनुहुन्छ, 40 दिन उपवास बसेँ भने प्रभुले उत्तर दिनुहुन्छ। त्यो कुरो यस्तो हो, प्रभुले उत्तर दिनुहुन्न भनेको होइन, तर प्रभुको दया, कृपा, करुणा, अनुग्रह तपाईँको प्रार्थनामा होइन, तपाईँको प्रभुप्रतिको भरोसामा रहेको हुन्छ। अनि प्रभु चाहनुहुन्छ उहाँले उहाँको कृपा अनुसार प्रभुले आँखाको एक निमेषमा तपाईँको जीवनमा ठुलो परिवर्तन ल्याइदिन सक्नुहुन्छ। प्रभु आश्चर्य कर्म गर्नुहुने प्रभु हुनुहुन्छ। अनि त्यो काना सहरको विवाहको भोजमा प्रभुलाई नि पानीलाई दाखमत बनाउनु 2 घन्टा, 4 घन्टा, 5 घन्टा लागेन। आँखाको एक निमेषमा पानीलाई उहाँले दाखमत बनाइदिनु भयो। त्यस्तै आँखाको एक निमेषमा प्रभुले तपाईँको सपनालाई विपना बनाइदिन सक्नुहुन्छ, तपाईँको आशालाई आशिषमा बदलाइदिन सक्नुहुन्छ, तपाईँको आँसुलाई आँखाको एक निमेषमा अनुग्रहमा बदलाइदिन सक्नुहुन्छ। आँखाको एक निमेषमा तपाईँको हारलाई प्रभुले जितमा परिणत गरिदिन सक्नुहुन्छ। जसरी उहाँले त्यस दिन आँखाको एक निमेषमा पानीलाई दाखमत बनाइदिनु भयो। हामीले मानेको प्रभु येशू ख्रीष्ट हामीलाई पापबाट क्षमा दिने मात्र हुनुहुन्न, तर आँखाको एक निमेषमा हाम्रो जीवनको इतिहास उहाँले बदलाइदिन सक्नुहुन्छ। यसकारण तपाईँहरूमध्ये जो जति आज दुःख, कष्ट, समस्याको अनुभवमा बाँचिरहनु भएको छ, तपाईँ हिम्मत नहार्नुहोस्। प्रभु चाहनुहुन्छ तपाईँको जीवनमा अचम्मको काम गर्न, अनि अचम्मको काम गर्नको निम्ति उहाँलाई 10-15 घन्टा लाग्दैन। आँखाको एक निमेषमा प्रभुले तपाईँको जीवनमा अचम्मको काम गर्नुहुन्छ। तपाईँलाई थाहा छ, एउटा बहिनी 12 वर्ष रगत बग्ने बिमार भएको थियो अरे। त्यो बहिनीले यस्तो पो सोच्यो अरे त, मैले येशू ख्रीष्टको लुगाको यस्तो छेउ मात्र छुयो भने जाति हुन्छु भनेर त्यो बहिनीले सोचेको थियो अरे। आज तपाईँहरू कतिजनाले त्यस्तै सोच्दै हुनुहुन्छ? आजको वचन मेरो लागि हो भनेर तपाईँले सोच्दै हुनुहुन्छ भने तपाईँले नयाँ चङ्गाई पाउँदै हुनुहुन्छ, नयाँ अनुग्रह पाउँदै हुनुहुन्छ। त्यो बहिनीले सोचेको थियो क्या त, she was thinking. त्यो थिङ्किङ सोचाइ छ नि, सोचाइभित्र नै उसको विश्वास लुकेको थियो। त्यो बहिनीले यति मात्रै सोचेकी थिए, म येशू ख्रीष्टको नजिक जान्छु, उहाँलाई अगाडिबाट गएर छुन र भेट्न सकिनँ भने पछिबाट गएर उहाँको यस्तो लुगाको छेउ म छुनु पर्यो, मैले छेउ छुएँ भने पनि म जाति हुन्छु भनेर त्यो बहिनीले सोचेको थियो अरे। बाइबलमा त्यस्तै लेखेको छ। अनि त्यो बहिनी पछिबाट सुटुक्कै आएर प्रभुको लुगाको छेउलाई छुइदिएछ कि आँखाको एक निमेषमा त्यो बहिनीको रगत बग्ने बिमार त चट्टै जाति भयो भनेर बाइबलमा लेखेको छ। मेरो प्रियहरू, आँखाको एक निमेषमा प्रभुले तपाईँको निम्ति अचम्मको काम गर्न सक्नुहुन्छ। आज प्रभुलाई यसो भन्नुहोस्, प्रभु मेरो विश्वास बढाइदिनुहोस्, म माथि दया गर्नुहोस् प्रभु, तपाईँले मेरो जीवनमा अचम्मको काम गरेको म देख्न चाहन्छु प्रभु। प्रभु मलाई दया गर्नुहोस्, तपाईँको दयाको उज्यालो मेरो जीवनमा पठाउनुहोस् प्रभु, म तपाईँमा विश्वास गर्छु प्रभु। अनि जब हामी त्यस प्रकारको त्यो बहिनीको जस्तो विश्वास लिएर आउँछौँ नि, प्रभुले हामीलाई आँखाको एक निमेषमा क्षमा दिन सक्नुहुन्छ, आँखाको एक निमेषमा उहाँले हामीलाई चङ्गाई दिन सक्नुहुन्छ। आँखाको एक निमेषमा उहाँले हाम्रो सपनालाई फेरि विपना बनाइदिन सक्नुहुन्छ। हाम्रो निराशपनलाई उहाँले आशै आशा र खुसियालीमा बदलाउन सक्नुहुन्छ। प्रभुलाई हाम्रो जीवनमा अचम्मको काम गर्नुको लागि धेरै समय लाग्दैन। आँखाको एक निमेषमा उहाँले अचम्मको काम गर्न सक्नुहुन्छ। मेरो प्रियहरू, आज प्रभुलाई हजुरले त्यही कुरो भन्नुहोस्, प्रभु म तपाईँमा भरोसा गर्छु। जब मनभित्रबाट भन्नुहुन्छ नि, आँखाको एक निमेषमा प्रभुले तपाईँको जीवनमा अचम्मको काम गर्नु सक्नुहुन्छ। अनि तपाईँको अन्धकारलाई प्रभुले जितको उज्यालोमा बदलाइदिन सक्नुहुन्छ। तपाईँहरूमध्ये आज यदि कोही त्यो अवस्थामा हुनुहुन्छ, मेरो कोही छैन, केही छैन, मैले सोचेको कुरा त केही पनि पुरा भएन भनेर त्यो अवस्थाको बाटो भएर जाँदै हुनुहुन्छ भने पनि मनको गहिराइमा येशू येशू भन्न नभुल्नुहोस्। जब तपाईँले प्रभुलाई सम्झिरहनुहुन्छ नि, उहाँको नाउँलाई लिइरहनुहुन्छ नि, उहाँ प्रभु येशू मसीहले नि तपाईँले उहाँलाई मनको मुखले पुकारेको सुनेर नि उहाँले कहिले पनि नि इन्कार गर्नुहुन्न। तपाईँलाई थाहा छ, मर्कुस भन्ने किताब 10 अध्यायको 46 देखि पढ्दै गयौँ भने एउटा मान्छे त्यहाँ छ, उसको नाम चाहिँ हो बर्तिमाई। जन्मैदेखि अन्धा थियो अरे, बिचरा अघि जन्मैदेखि अन्धा थियो अरे। आँखा त थियो तर देख्दैन थियो। तर उसले सुन्यो येशू ख्रीष्ट भन्नेले त अन्धालाई पनि आँखा दिन्छ अरे भन्ने उसले सुनेको थियो। अनि त्यो अन्धो मान्छे बाटोको किनारमा बसेर येशू येशू भनिरह्यो अरे। येशू येशू, दाउदको छोरा येशू येशू, म माथि पनि दया गर्नुहोस्, दया गर्नुहोस्। त्यति बेला यीशुकै चेलाहरूले पनि यसो भने अरे, ए हल्ला नगर, ए हल्ला नगर भने अरे। त्यो बर्तिमाईले चाहिँ यीशु यीशु भन्थ्यो अरे। यीशुको चेलाहरूले चाहिँ हल्ला नगर, हल्ला नगर। तर त्यो अन्धाले यीशु कि यीशु भन्यो भनेर बाइबलमा लेखेको छ। अनि अचानक प्रभुले सुन्नुभयो भनेर लेखेको छ। सबले ताली मारेर भनौँ न आमेन। यीशु भनेको त्यो पुकारा, त्यो अन्धाले पुकारा गरेको प्रभुले सुन्नुभयो। आज तपाईँको मनबाट कतिजनाले गहिराइबाट प्रभु प्रभु भनिरहनु भएको छ। तपाईँको निम्ति सफलता र जितका आशिषका कुराहरू टाढो छैन। अनि प्रभुले सुन्नुभयो। अनि अचानक प्रभुले त्यो बर्तिमाईलाई बोलाउनु भयो, आइज म भएकोमा भने। आज राति प्रभुले तपाईँलाई नजदिक बोलाइरहनु भएको छ। अनि त्यो अन्धो बर्तिमाई त्यो खास्टो सास्टो फ्याँकेर जब कुदेर गयो नि प्रभु भएकोमा, प्रभुले सोध्यो भनेर लेखेको छ बाइबलमा, हे म तिम्रो लागि के गरौँ, हे म तिम्रो लागि के गरौँ। त्यो बर्तिमाईले प्रभुलाई यसो भनेको छ, मलाई आँखा दिनुहोस् ल भनेको छ। सबले ताली मारेर भनौँ न आमेन, मलाई आँखा दिनुहोस्। अनि आज रात तपाईँलाई जे कुरोको खाँचो छ त्यही कुरो प्रभुलाई माग्नुहोस्। कुन कुरोले तपाईँलाई दुखाइरहेको छ? तपाईँलाई कुन कुरोले दुखाइरहेको छ मनभित्र? प्रभुलाई भन्नुहोस्, प्रभु कसैलाई पनि भन्नु सक्दिनँ, मेरो मनको गहिराइमा एउटा चोटले दुखाइरहेको छ। आज रात त्यो चोटलाई प्रभुले निको पार्दै हुनुहुन्छ। तपाईँलाई थाहा छैन तर प्रभुलाई थाहा छ। तपाईँलाई थाहा छैन कसरी तपाईँ निको हुनुहुन्छ, तर प्रभुलाई थाहा छ कसरी उहाँले निको पार्न सक्नुहुन्छ। उहाँलाई थाहा छ। आँखाको एक निमेषमा प्रभुले अचम्मको काम गर्न सक्नुहुन्छ। बर्तिमाईलाई प्रभुले सोध्नुभयो नि, म तिम्रो लागि के गरौँ? प्रभुलाई थाहा थियो उसको आँखा छैन भनेर, आँखा भएर पनि देख्दैन भनेर प्रभुलाई थाहा थियो, तर पनि प्रभुले सोध्नुभयो, म तिम्रो लागि के गरौँ? तपाईँलाई के के भइरहेको छ प्रभु यीशुलाई थाहा छ, तर पनि तपाईँलाई प्रभुले सोध्दै हुनुहुन्छ, मेरो छोरा मेरो छोरी, म तिम्रो लागि के गरौँ? तपाईँको कोठामा कोही छैन भने जोडसँगै भन्नुहोस् प्रभुलाई, प्रभु मलाई यो भइरहेको छ भनेर। तपाईँको मनको दुःख कष्ट समस्याका कुराहरू प्रभुलाई पोल लगाइदिनुहोस्। मलाई यस्तो भइरहेको छ, मलाई फल्नाले चोट पारिरहेको छ, मलाई ढिस्काले रुवाइरहेको छ, मलाई फल्ना फल्नाले सताइरहेको छ, मेरो यो शरीरमा रहेको बिमारले मलाई दुखाइरहेको छ, मेरो कामदाम नभएर म निराश छु, मेरो श्रीमतीले या त मेरो श्रीमानले मलाई कति चोट पारेको छ, मेरो नानीहरूले, मेरो आमा बाउले मलाई कति चोट पारेको छ। तपाईँले जोडसँग भन्नु सक्नुहुन्छ, अरू छैन भने, तर कोही छ भने मन मनबाट भन्नुहोस् मनको कुरा प्रभुलाई। प्रभु चाहनुहुन्छ तपाईँको मनको कुरा सुन्न, बुझ्न अनि तपाईँलाई सम्हाल्न उहाँ मन पराउनुहुन्छ। किन? किनभने उहाँले तपाईँलाई असाध्य माया गर्नुहुन्छ। किन हजुरलाई प्रभुले असाध्य माया गर्नुहुन्छ? किनभने हजुरलाई प्रभुले बनाउनु भएको आफ्नो हातले। सबले ताली मारेर भन्नु आमेन। अनि प्रभुले त्यो अन्धोलाई सोध्नुभयो, भन न, भन न, म तिम्रो लागि के गरौँ? आजको सङ्गतिमा प्रभुले हजुरलाई सोध्दै हुनुहुन्छ, मेरो छोरी, मेरो छोरा, तिम्रो लागि म के गरौँ? आजको यो त्यो समय हो, प्रभुले तपाईँको कुरा सुन्न चाहनुहुन्छ, तपाईँलाई बुझ्न चाहनुहुन्छ अनि तपाईँलाई आँखाको एक निमेषमा अर्को बनाउन चाहनुहुन्छ। प्रभुले के चाहिँ तपाईँको परिस्थितिलाई बदलाइदिनुहुन्छ, के चाहिँ प्रभुले तपाईँलाई बदलाइदिनुहुन्छ। दुईटामा एउटा प्रभुले जरुर गर्नुहुन्छ तपाईँलाई खुसियालीले भर्नको निम्ति। प्रभुलाई थाहा छ कसरी तपाईँलाई सम्हाल्नु पर्ने हो। हामीलाई उहाँ सम्हाल्ने प्रभु हुनुहुन्छ अनि उहाँले हामीलाई सम्हाल्नु सक्नुहुन्छ। अनि बर्तिमाईलाई प्रभुले सोध्नुभयो कि म तिम्रो लागि के गरौँ भन्दा त बर्तिमाईले त नि जे थिए त्यही भनेछ, मलाई आँखा दिनुहोस् न भनेको छ। सबले ताली मारेर भनौँ न आमेन, मलाई आँखा चाहिन्छ। अनि आज तपाईँले भन्नुहोस्, मलाई यो चोट लगाउने मान्छे जो छ, चोट पारिरहने मान्छे छ, के चाहिँ यो मान्छेलाई मेरो जीवनबाट हटाइदिनुहोस्, के चाहिँ यो मान्छेलाई मेरो निम्ति आशिषको कारण बनाउनुहोस्। प्रभुले त्यही कुरो गर्नुहुन्छ जो तपाईँ चाहनुहुन्छ। सबले ताली मारेर भन्नु आमेन। प्रभु अचम्मको हुनुहुन्छ। प्रभुले आँखाको एक निमेषमा अचम्मको काम गर्न सक्नुहुन्छ। तपाईँले प्रभुलाई मनको कुरा भन्न सक्नुहुन्छ। अनि बर्तिमाईले भन्छ, मलाई आँखा दिनुहोस्। उसलाई आँखाको खाँचो थियो, उसले आँखै माग्यो। आज सङ्गतिमा हामी जो जति छौँ, हामीलाई क्षमा चाहिन्छ भने प्रभुलाई भनौँ, प्रभु मलाई क्षमा दिनुहोस्। आज हामीलाई चङ्गाई चाहिन्छ भने प्रभुलाई भन्नु, प्रभु मलाई मनको, तनको, धनको चङ्गाई दिनुहोस्। आज हामीलाई कुनै कुराबाट छुटकारा चाहिन्छ भने प्रभु यो कुरोको पछि लाग्दा मलाई साह्रो दुख्यो प्रभु, यो कुरोको पछि लाग्दा मलाई साह्रो दुःख भयो प्रभु, मलाई यो कुरोको पछि लाग्नबाट बचाउनुहोस् प्रभु। तपाईँले त्यही भन्नुहोस्। प्रभुले तपाईँलाई आँखाको एक निमेषमा नयाँ शक्ति दिनुहुन्छ। अनि प्रभुलाई भन्नुहोस्, प्रभु म बदलिनु सकिनँ, तर यो परिस्थितिलाई बदलाइदिनुहोस्। प्रभुले तपाईँको परिस्थितिलाई बदलाइदिनु सक्नुहुन्छ। तपाईँलाई जीवनमा कुन कुरोको खाँचो छ, सबसे बेस्ट, अनि तपाईँले सोच्नु भएको भन्दा पनि ज्यादा सुन्दर आशिष प्रभुले तपाईँलाई आँखाको एक निमेषमा दिन सक्नुहुन्छ। प्रभु अचम्मको काम गर्ने प्रभु हुनुहुन्छ। तपाईँको निम्ति अचम्मको काम गर्नुको निम्ति प्रभुलाई धेरै समय लाग्दैन, 1 घन्टा, 10 घन्टा, 10 महिना लाग्दैन। आँखाको एक निमेषमा प्रभुले तपाईँको जीवनमा अचम्मको काम गर्न सक्नुहुन्छ। अनि उहाँ अचम्मको काम गर्ने प्रभु हुनुहुन्छ। तपाईँलाई थाहा छ, पुरानो नियममा हामी देख्छौँ, मैले गल्ती गरिनँ भने दोस्रो राजाको 2 अध्यायदेखि पढ्यो भने त्यहाँनिर हामी देख्छौँ एलिया र एलिसा सँगसँगै हिँड्थ्यो। एलियाले एलिसालाई यसो पो भन्थ्यो त, तँ मेरो पछि नआइज भन्थ्यो। एलिसाले आउँछु आउँछु भन्थ्यो। पढ्नुहोस् ल तपाईँहरूले पढ्नुहोस् है, कहाँनिर छ भने नि तपाईँले फेरि पास्टर बाबाले त भन्नु हुन्न, कता कता छ यो कुरा भन्नुहुन्छ। त्यो चाहिँ नि दोस्रो राजा, अब सक्दै गएँ ल, म सक्दै गएँ तपाईँहरूलाई। दोस्रो राजा 2 अध्याय कि दोस्रो राजा 2 अध्यायको 2 पदमा, अनि 2 अध्यायको 4 पदमा, अनि 2 अध्यायको 6 पदमा एलियाको पछि पछि एलिसा चाहिँ लागिरहन्थ्यो क्या त। एलिसा चाहिँ एलियाको पछि पछि लाग्थ्यो। अनि एलियाले चाहिँ भन्थ्यो, अब मलाई त परमेश्वरले उडाएर लान्छ लान्छ, तिमी मेरो पछि नआऊ भन्थ्यो कि। एलिसालाई एलियाले तिमी मेरो पछि नआऊ, मलाई त परमेश्वर बाउले उडाएर लान्छ। एलिसाले के भन्थ्यो थाहा छ? आउँछु आउँछु, म तपाईँको पछि लाग्छु भन्थ्यो। फेरि एलियाले एलिसालाई भन्थ्यो, तिमी मेरो पछि नआऊ। एलिसाले म आउँछु, तपाईँकै पछि आउँछु भन्थ्यो। फेरि भन्थ्यो एलियाले, तिमी मेरो पछि नआऊ। एलिसाले म तपाईँकै पछि आउँछु भन्थ्यो। हामी हौ त्यस्तो प्रभुको छोराछोरी हुनुपर्छ।
जस्तै जीवनमा परिस्थिति किन नआओस्, यीशुको पछि हिँडेको हिँडेकै गर्नुपर्छ। सबले ताली मारेर भनौँ न आमेन। अनि हामी बाइबलमा देख्छौँ अन्तमा नि एलियालाई परमेश्वरले हुरुरुरु उडाएर लग्यो नि स्वर्ग। त्यति बेला आँखाको एक निमेषमा, ओके, आँखाको एक निमेषमा एलियालाई जब उडाएर लग्यो नि, त्यो आँखाको एक निमेषमा एलिया उडेर गएको एलिसाले देख्यो। अनि बाइबलमा यसो भनेर लेखेको छ, त्यो उडेर जाने एलियाकोमा जति आशिष थियो नि त्यसको डबल आशिष चाहिँ एलिसाले पायो भनेको छ क्या त। एलिसाले पायो भनेको छ। किन भने उसले देखेको थियो र उसले ध्यान लगाएको थियो। र मेरो प्रियहरू, तपाईँ र मेरो जीवनमा परमेश्वरले सोचेको भन्दा ज्यादा आशीर्वादहरू दिन गइरहनु भएको छ। अनि यो आशिषहरू चाहिँ हामीले कसरी पाउँछौँ भन्ने हाम्रो मनमा प्रश्न उठ्छ भनेदेखि हामी जब प्रभुलाई हेरिरहन्छौँ, प्रभुको प्रतिज्ञाको वचनहरूलाई पढेर सुनेर बुझेर स्वीकार गरिरहन्छौँ, हामी ध्यानमग्न रहन्छौँ। दुःख कष्ट समस्याको बेलामा पनि मनको गहिराइबाट प्रभुलाई सम्झिरहेको हुन्छौँ नि। आँखाको एक निमेषमा प्रभुले अचम्मको काम गर्नुहुन्छ तपाईँको जीवनमा। तपाईँले सोच्न पनि सक्नुहुन्न कति अद्भुत काम प्रभुले गर्न सक्नुहुन्छ। प्रभु त्यो विवाहको घरमा जानुहुँदा प्रभुले पानीलाई आँखाको एक निमेषमा दाखमत बनाइदिनु भयो। अनि अघि मैले अर्को ठाउँ भन्दै थिएँ, यूहन्ना 11 अध्यायमा, त्यहाँ चाहिँ लाजरस मरेको ठाउँमा प्रभु जानुभयो। अनि प्रभुले आँखाको एक निमेषमा त्यो मरेको लाजरसलाई भन्यो, ए लाजरस बाहिर निस्केर आइज भनेछ। आँखाको एक निमेषमा मरेको लाजरसले प्रभुको आवाज सुने मात्र होइन, आँखाको एक निमेषमा उसले जीवन पायो। मेरो प्रियहरू, तपाईँको जीवनमा, मेरो जीवनमा, हाम्रो जीवनमा अचम्म अचम्मको काम गर्नुको निम्ति प्रभुलाई धेरै समय लाग्दैन। आँखाको एक निमेषमा प्रभुले अचम्मको काम गर्न सक्नुहुन्छ। तर त्यो एक निमेषको निम्ति चाहिँ हामी सधैँ तयारी रहनुपर्छ। हामीले मिस्टेक गर्नु हुँदैन, त्यो मौका गुमाउनु हुँदैन। आजदेखि उता तपाईँको जीवनमा प्रभुले एउटा नयाँ अचम्मको काम गर्न लाग्नु भएको छ। अनि त्यो चाहिँ आँखाको एक निमेषमा प्रभुले अचम्मको काम तपाईँको जीवनमा गर्दै हुनुहुन्छ। त्यसकारण हामी जागा रहौँ र मनको गहिराइबाट प्रभुलाई भनिरहौँ, प्रभु प्रभु मेरो जीवनमा यो त्यो भइरहेको छ, मलाई नत्याग्नुहोस्, मलाई नभुल्नुहोस् भनिरहनुहोस्। अनि टाइम आउँछ, आँखाको एक निमेषमा प्रभुले तपाईँको सपनालाई विपना बनाइदिनु हुनेछ अनि तपाईँको जीवनमा एउटा नयाँ सफलता ल्याउनु हुनेछ। अनि जब प्रभुले तपाईँको जीवनमा नयाँ आशिषको सफलताहरू ल्याउँछ नि, त्यो सफलताहरू कहिले पनि तपाईँको जीवनबाट हटेर जाँदैन, त्यो अनन्तलाई तपाईँको जीवनमा रहिरहनेछ। अनि यो आशिष प्रभुले उनीहरूलाई दिनुहुनेछ जसले परमेश्वरको राज्य र धार्मिकताको खोजी गर्दछ, मत्ती 6:33 पद अनुसार। र यो सबै आशिष हाम्रो जीवनमा पुरा भएको हामी देख्न चाहन्छौँ भने प्रभुले मत्ती 6:33 भनेअनुसार ईश्वरको राज्य र ईश्वरको धार्मिकताको खोजी गर्न हामी कहिले पनि पछि नहटौँ। म निश्चित छु आजको वचनको कुनै न कुनै भागले हजुरको जीवनको कुनै भागलाई अवश्य छुएको छ। तपाईँहरूमध्ये कसैलाई आजको वचनको भागले छुएको आभास अनुभव भएको छ भने प्रभुलाई मन मनबाट भन्नुहोस् यसरी, प्रभु आजको वचन मेरो लागि हो। प्रभु तपाईँले आँखाको एक निमेषमा अचम्मको काम गर्नुहुँदो रहेछ, मेरो पनि जीवनमा गर्नुहोस्। मेरो पनि जीवनमा यस्तो धेरै कुराहरू छ प्रभु, जुन कुरोहरूले मलाई धेरै सताउने गर्दछ। तपाईँको दासबाट, तपाईँको पवित्र आत्माको अगुवाईबाट बोलिएको वचनबाट यो शिक्षा पाएको छु। तपाईँले जब चाहनुहुन्छ आँखाको एक निमेषमा अचम्मको काम गर्नुहुँदो रहेछ, मेरो पनि जीवनमा गर्नुहोस्। जब तपाईँ मनको गहिराइबाट प्रभुलाई यो भन्नुहुन्छ, प्रभुले तपाईँको जीवनमा तपाईँले सोचेको भन्दा महान काम गर्नुहुन्छ। तपाईँ दुःखले होइन, तब सुखले रुनुहुनेछ। तपाईँ हारले होइन, जितको अनुभव अभिषेक पाएर खुसीले रमाएर रुनुहुनेछ। त्यही जीवन दिन प्रभु यो दुनियाँमा आउनुभयो, हामीले पाएको छौँ अनि अझै पाएको प्रभु देख्न चाहनुहुन्छ। Love you so much. धेरै माया छ हजुरहरूप्रति। तपाईँहरू साह्रो आशिषित हुनुहुन्छ। प्रभुले तपाईँलाई आशिष दिनु भएको छ मात्र होइन, प्रभुले हजुरहरू एक एकलाई आशीर्वाद बनाउनु भएको छ। अनि आउँदो दिनहरू, हप्ताहरू, महिना र वर्षहरू तपाईँको निम्ति दुःखको होइन, प्रभुमा सुखको दिनहरू छ।
प्रभु चाहनुहुन्छ तपाईँको जीवनमा आँखाको एक निमेषमा अझै अचम्म अचम्मको काम गर्न। तपाईँले सबै कुरोमा हार्नुहोस्, तर विश्वासमा र आशामा र उहाँमा भरोसामा कहिले पनि पछि नहट्नुहोस् अनि नहार्नुहोस्। प्रभुको नामको धन्यवाद होस्। म निश्चित छु आजको वचनद्वारा हामी आशिषित भएका छौँ र उफ्रेको समय म हजुरहरूलाई दिन्छु। हाम्रो आजको सञ्चालिका हजुरको हातमा दिन्छु।